हेलो एभ्रिवान, नमस्ते। टेक्निकल कुरो च्यानलमा तपाई सम्पूर्णलाई स्वागत छ। म हुँ जीवन। के तपाईले आईसीसी T20 world कपको लाइभ म्याच आफ्नो मोबाइल, कम्प्युटर अथवा ल्यापटपबाट सजिलैसँग कसरी हेर्ने भन्ने बारेमा जान्न चाहनुहुन्छ? यदि त्यसो हो भने यो भिडियो अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। नेपालले करिब 10 वर्षपछि आईसीसी T20 world cup खेल्ने मौका पाएको छ भने जसमा चाहिँ पहिलो खेलको रूपमा चाहिँ नेपाल नेदरल्यान्डसँग खेल्दैछ। पहिलो खेल नेपाल चाहिँ अमेरिकाको डालस स्थित ग्रान्ड प्रायरी क्रिकेट स्टेडियममा खेल्दैछ भने उक्त खेलको लाइभ स्ट्रिमिङ तपाईले नेपाल लगायत नेपाल बाहिरका विभिन्न देशहरूबाट सजिलैसँग आफ्नो मोबाइलमै हेर्न सक्नुहुन्छ। यदि तपाई नेपालमा हुनुहुन्छ र तपाईले चाहिँ टिभीमा प्रत्यक्ष प्रसारण हेर्न चाहनुहुन्छ भने स्टार स्पोर्ट्स च्यानलबाट आफ्नो टिभीमा चाहिँ आईसीसी T20 world कपको लाइभ स्ट्रिमिङ हेर्न सक्नुहुन्छ। यदि तपाईसँग टिभी उपलब्ध छैन र तपाई नेपाल लगायत विश्वका विभिन्न ठाउँहरूबाट आफ्नो मोबाइल, कम्प्युटर अथवा ल्यापटपबाट लाइभ स्ट्रिमिङ हेर्न चाहनुहुन्छ भने तपाईले दुईवटा तरिका अपनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले आईसीसी को अफिसियल वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ अथवा आईसीसी को अफिसियल मोबाइल एप्लिकेसन डाउनलोड गरेर त्यसबाट पनि प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुन्छ। र यस भिडियोमा म तपाईहरूलाई यी दुईवटै तरिकाबाट कसरी आईसीसी T20 world कपको लाइभ स्ट्रिमिङ सजिलैसँग हेर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। र पहिलो तरिकाको लागि तपाईले आफ्नो मोबाइल, कम्प्युटर अथवा ल्यापटपमा रहेको कुनै पनि एउटा ब्राउजर ओपन गर्नुहोला, जहाँ चाहिँ मैले मेरो मोबाइलमा रहेको क्रोम ब्राउजर ओपन गरेको छु र सर्च बक्समा गएर तपाईले आईसीसी को अफिसियल वेबसाइट icc.tv, जुन चाहिँ आईसीसी क्रिकेटको अफिसियल वेबसाइट छ, icc.tv भन्ने टाइप गरेर ओके गर्नुहोला। र तपाईले यहाँनिर यस्तो खालको वेब पेज देख्न सक्नुहुन्छ, जहाँ चाहिँ टपमा तपाईले विभिन्न म्याच र त्यसको सेड्युलहरू तपाईले देख्न सक्नुहुन्छ भने यहाँनिर अलिकति तल जानुभयो भने तपाईले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ लाइभ एन्ड अपकमिङ भन्ने यहाँनिर यो अप्सन। यसमा चाहिँ तपाईले नेदरल्यान्ड भर्सेस नेपालको जुन यो म्याच छ यसमा चाहिँ यति 2 घन्टा 46 मिनटपछि यो सुरु हुँदैछ भनेर यो भिडियो रेकर्ड गर्दाको टाइममा देखाइरहेको छ। र म्याच स्टार्ट भइसक्यो भने, सुरु भइसक्यो भने लाइभ स्ट्रिमिङको लागि तपाईले यो प्ले बटन छ यसमा टच गरेर पनि हेर्न सक्नुहुन्छ। र तपाईले यहाँनिर माथि देख्न सक्नुहुन्छ आईसीसी को साइडमा रहेको म्याचेस भन्ने अप्सन, यसमा चाहिँ जानुहोला। र यसमा जानुभयो भने यहाँनिर तपाईले चाहिँ विभिन्न म्याच र त्यसको टाइम सेड्युलहरू देख्न सक्नुहुन्छ। र अलिकति तल जानुभयो भने यहाँनिर नेदरल्यान्ड्स भर्सेस नेपालको जुन यो म्याच छ जो चाहिँ 21:15मा सुरु हुँदैछ, त्यो म्याच हेर्नको लागि अहिलेसम्म म्याच सुरु भइसकेको छैन। त्यो कारणले यहाँनिर तपाईले यस्तो देख्न सक्नुहुन्छ। म्याच सुरु भइसक्यो भने यहाँनिर तपाईले चाहिँ यो म्याच सेन्टरमा यसमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईले चाहिँ यो म्याच लाइभ स्ट्रिमिङ हेर्ने अप्सन देख्न सक्नुहुन्छ, भिडियो प्ले गर्ने अप्सन चाहिँ देख्न सक्नुहुन्छ। भिडियो रेकर्ड गर्दाको समयसम्म चाहिँ म्याच सुरु भइसकेको छैन, अझै 2 घन्टा 47 मिनट बाँकी भएको कारणले यहाँनिर यस्तो छ। र स्टार्ट भइसक्यो भने यहाँनिर प्ले भन्ने अप्सन देख्न सक्नुहुन्छ र तपाईले हेर्न सक्नुहुन्छ। र तपाईले चाहिँ यसरी यहाँनिर देखाएन भने तपाईले लगइन गर्नुपर्ने हुनसक्छ। त्यसको लागि चाहिँ तपाई यता साइडमा रहेको जुन प्रोफाइलको अप्सन छ यसमा चाहिँ जानुहोला। र यसरी चाहिँ तपाईले यो प्रोफाइल भन्ने अप्सनमा जानुभयो भने आईसीसी क्रिकेटको यो जुन वेब पेजमा चाहिँ हामीले एउटा अकाउन्ट बनाउनु पर्ने हुन्छ र तपाईले सजिलोसँग आफ्नै फेसबुक अथवा गुगलको अकाउन्टबाट पनि साइन अप गर्न सक्नुहुन्छ। मैले तपाईलाई देखाउनको लागि यो गुगल भन्ने जुन अप्सन छ यो गुगल चुज गरेँ, तपाईले फेसबुक पनि चुज गर्न सक्नुहुन्छ। र यहाँनिर तपाईले एउटा कुनै सुइटेबल तपाईको जुन गुगल अकाउन्ट चुज गर्नुहोला, मैले यहाँनिर चुज गरिसकेको छु। र यसरी चुज गर्नुभयो भने तपाईले चाहिँ गुगल अकाउन्टकै माध्यमबाट साइन अप गर्न सक्नुहुन्छ। र मैले अलरेडी साइन अप गरेको कारणले यहाँनिर देखाएन, तपाईकोमा चाहिँ त्यहाँ कन्ट्री चुज गर्ने अप्सन देखाउन सक्छ र कन्ट्री चुज गरेर तपाईले चाहिँ ओके गर्नुभयो भने यस्तो देख्न सक्नुहुन्छ। र लाइभ म्याच चाहिँ सुरु भइसकेपछि तपाईले यहाँनिर प्ले गर्ने अप्सन देख्न सक्नुहुन्छ र हेर्नुहोला। र यो त भयो पहिलो अप्सन। र दोस्रो तरिका भनेको तपाईले आईसीसी को अफिसियल जुन मोबाइल एप्लिकेसन डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाई मोबाइलमा रहेको प्ले स्टोर ओपन गर्नुहोला र प्ले स्टोरमा जानुभयो भने तपाईले माथि टपमा चाहिँ ICC T20 World Cup 2024 भनेर सर्च गर्नुहोला। र यसरी सर्च गर्नुभयो भने तपाईले यहाँनिर तल देख्न सक्नुहुन्छ। यहाँनिर तपाईले चाहिँ T20 ICC जुन यो ब्लू ब्याकग्राउन्ड भएको यो आइकन हेर्नुहोला र यहाँनिर ICC Men's T20 World Cup भन्ने यो 10 मिलियन प्लस डाउनलोड भएको एप्लिकेसन चाहिँ तपाईले चुज गर्नुहोला र यसलाई इन्स्टल गर्नुहोला। र यसलाई इन्स्टल गर्नुभयो भने अब तपाईले चाहिँ यसमा एउटा अघिको जस्तै एउटा अकाउन्ट साइन अप गर्नुपर्छ र त्यसपछि तपाईले आफ्नो मोबाइलमा मोबाइल एप्लिकेसनबाटै हाई क्वालिटीको स्ट्रिमिङ लाइभ म्याच, जहाँ चाहिँ नेपाल भर्सेस नेदरल्यान्डको लाइभ म्याच तपाईले सजिलैसँग नेपाल लगायत विश्वका जुनसुकै देशमा भए पनि तपाईले चाहिँ हेर्न सक्नुहुन्छ। र यो एप्लिकेसन इन्स्टल गरिसक्नुभयो भने तपाईले चाहिँ यसलाई ओपन गर्नुहोला र ओपन गर्नुभयो भने अब यहाँनिर हामीले केही अलिकति सेटिङ मिलाउनु पर्ने हुन्छ र यहाँनिर तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। माथि स्किप गरिदिनु होला र यहाँनिर कन्टिन्यू गर्नुहोला र यसलाई चाहिँ पर्मिसन अलो गर्नुहोला र त्यसपछि यसलाई स्किप गरिदिनु होला। र तपाईले यहाँनिर यो पेजको यो जुन एप्लिकेसनको होम पेज देख्न सक्नुहुन्छ। र तपाईले अब म्याच लाइभ हेर्नको लागि तपाईले यहाँ म्याचेस भन्ने यो साइडमा अप्सन छ, यसमा जानुहोला। तपाईले यो एप्लिकेसनमा आफ्नो प्रोफाइल लगइन गरेर हेर्नुपर्ने हुन्छ र त्यसको लागि यो प्रोफाइल अप्सनमा जानुहोला। सेम अघिकै जस्तै हामीले यहाँनिर एउटा प्रोफाइल बनाउनु पर्ने हुन्छ र तपाईले यहाँनिर फेसबुक अथवा गुगल मध्येबाट एउटा जुनबाट पनि साइन अप गर्न सक्नुहुन्छ अथवा यसबाट तपाईले लगइन गर्नको लागि एउटा कुनै यो अकाउन्ट चाहिँ तपाईले चुज गर्नुहोला। र चुज गर्नुभयो भने तपाईको गुगल अकाउन्ट चुज गरेर कन्टिन्यू गर्नुभयो भने यहाँनिर तपाईको नामहरू सबै देखाउँछ र हामीले यहाँनिर कन्ट्री चुज गर्नुपर्छ। यो कन्ट्री भन्ने यो अप्सन छ, यसमा चाहिँ अहिले तपाई कुन देशबाट हेर्दै हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ त्यो कन्ट्री चाहिँ तपाईले चुज गर्नुहोला। म चाहिँ नेपालमा भएको कारणले मैले नेपाल चुज गरेको छु। तपाई जुनसुकै देश हुनुहुन्छ त्यही देश चुज गर्नुहोला र यो दुईवटा तलको चेक बक्समा चाहिँ टिक गर्नुहोला। र त्यसपछि क्रिएट अकाउन्ट गर्नुभयो भने यहाँनिर आइसिसीको लागि हाम्रो मेम्बरसिप अकाउन्ट जुन साइन इन गर्ने अकाउन्ट चाहिँ रेडी हुन्छ। र यसपछि अब हामीले लाइभ म्याच हेर्नको लागि अब लाइभ स्ट्रिमिङ सुरु भइसकेपछि हाम्रो म्याच चुज गरेर हामीले सजिलैसँग आफ्नो मोबाइल एप्लिकेसनबाट आइसिसी T20 world कपको लाइभ म्याच हेर्न सक्छौँ। र यसरी तपाईले चाहिँ सजिलैसँग आफ्नो मोबाइलबाट आइसिसी टी20को लाइभ म्याच हेर्न सक्नुहुन्छ। र तपाईलाई भिडियो युजफुल लाग्यो, मन पर्यो र यसबाट लाइभ म्याच हेर्न पाउनु भएको छ भने यो भिडियो लाइक गरी साथीभाइहरूमा सेयर गर्न पनि नबिर्सिनुहोला। र नेपाली टिमलाई बेस्ट अफ लक भन्दै आजको यस भिडियोबाट छुट्टिन्छु। Thank you.